क्यारिकेचर पनि गर्नुहुन्छ। छोटो क्यारिकेचरको लागि म पबिन गाहा मगरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पबिन गाहा मगरलाई उहाँको हामी क्यारिकेचर सुन्नेछौँ भोलि।
Thank you so much आदरणीय दीपक दाजु तथा तेस्रो गैँडाकोट महोत्सवका सम्पूर्ण समस्त आयोजक टिम अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, किनकि यो मेरो कला प्रस्तुतको लागि अवसर दिनुभएको छ। नमस्ते गैँडाकोट, मेरो नाम चाहिँ बबिन गाहा मगर, घर चाहिँ नवलपुर विनय त्रिवेणी गाउँपालिका 4बाट म चाहिँ मैले विभिन्न युट्युब च्यानलमा ठाउँ ठाउँको भिडियोहरू पनि लिएर आउने गर्दछु। मेरो आफ्नै प्रतिभा बबिन गाहा मगर युट्युब च्यानल पनि सर्च गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यहाँहरूलाई हँसाउन चाहन्छु छोटो क्यारिकेचर गरेर। म त्यति तयारी छैन तैपनि क्यारिकेचर भन्ने गर्ने प्रयास गर्दछु। सुरुमा तपाईँहरूले सुन्न सक्नुहुन्छ धुर्मुस सीताराम कट्टेल।
अब तेस्रो गैँडाकोट महोत्सवमा आइसकेपछि धुर्मुसेले एकदमै पेट मिची मिची र कता कता आएर फुस्किन पनि सक्छ, त्यो चाहिँ हाँसोमा अलिकति कन्ट्रोल गरिदिनुहोस् है त। धुर्मुसे साँच्ची गर्ने होइन त, अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउँदैछु नि यतातिर म, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम होइन त।
यहाँहरूलाई कस्तो लाग्यो धुर्मुसको क्यारिकेचर? मन पऱ्यो ताली बजाइदिनु होला। त्यस्तै गरी म केपी शर्मा ओलीको गर्न चाहेँ यति बेला प्रधानमन्त्री केपी शर्मा ओली।
अब गैँडाकोटमा आएको छु, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। तेस्रो गैँडाकोट महोत्सवमा पाल्नुहुने समस्त मेरा आङ्कल आन्टीहरूलाई धन्यवाद दिन चाहन्छु। उनीहरूले त आङ्कल आन्टी होइन, म चाहिँ बबिन बोल्दैछु। त्यसैले अब काठमाडौँमा रिसाएको रोल्पामा गएर काम चितर्छु भनेको साँच्चीकै रहेछ। अहिले नेपालमा त्यही भएको छ, जसले राम्रो काम गर्छ उसलाई त चिक्नै दिँदैन होइन।
त्यस्तै गरी केपी शर्मा ओलीको यहाँलाई कस्तो लाग्यो? कृपया ताली बजाइदिनु होला। अब शेरबहादुर देवा आउँदै हुनुहुन्छ।
समस्या कहाँनिर रहँदो मलाई भन्दाखेरि चाहिँ समस्या अब गरेको तेस्रो महोत्सवमा आउन पर्दाखेरि साह्रै नै खुसी लागेको छ। मलाई सम्पूर्ण आयोजक टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। समस्या यहाँनिर समस्या म त एकदमै पत्रकार, खतरा पत्रकार पनि हो, तर बाबुराम भट्टराईलाई अस्ति पनि मैले कुरा गरेको थिएँ गैँडाकोटमा आउनु पऱ्यो भनेर। तपाईँको ठाउँमा आउनु पर्दा एकदमै समस्याको हलले पनि एकदमै मजा लागेको छ। भर्खर चाहिँ अब जमानामा ज्ञान दिनेले मेरो जिब्रो च्वाट्टै काट्दैपछि अब स्वर पनि यस्तै भर्खर चाहिँ समस्या आएको छ।
Thank you so much. उहाँ यहाँहरूलाई शेरबहादुर देवाको राम्रो लाग्यो भने ताली बजाउनु होला। त्यस्तै गरी खड्काजी मेरी भाषाका।
तेस्रो गैँडाकोट महोत्सवमा कति राम्री राम्री ठेटीहरू उहाँ काठमाडौँमा अप्सरालाई छोडेर आएको, अप्सरालाई यहाँका ठेटीहरूलाई देख्दा त ओहो एउटा गीतै गाएर पत्याउनु पर्ला। म त अन्तर्राष्ट्रिय किसिमको गायक हो नि, हेर्नुहोस्। गाई सकारिन्छ, गाई सकारिन्छ, तरुनी देख्दा यो मन मतारिन्छ, टुई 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 कस्तो लाग्यो नि।
यहाँहरूलाई राम्रो लाग्यो ताली बजाउनु होला। त्यस्तै गरी माग्ने बुढाको।
हे हे भन्छु त आफ्नै स्वर सुनेर आफै छक्क पर्छु। हे त्यसरो गैँडाको महोत्सवमा आउँदाखेरि गुजुङचुङ कस्तो रमाइलो भन्छ त्यसका बाजे उता मुयाले छोरो पाएको जस्तो लाग्छ है मलाई। त्यसकै सन्दर्भमा एउटा गीत गाउँछु। हे एक मानेमा के छ के छ, दुई मानेमा दै छ, एक मानेमा के छ के छ, दुई मानेमा दै छ, मुयाले छोरो पाएको भने त जन्डिस भएको रहेछ, चाइनिज फुल्टिन चाइनिज फुल्टिन, त्यसका बाजे स्टप पर्केर झन्डै गुल्टिन। कस्तो लाग्यो नि, ताली बजाउनु होला।
अब त्यस्तै गरी पाँडे सखी कोनिका भूतपूर्व भद्रगोल।
अब तेस्रो गैँडाकोट महोत्सवमा आइसकेपछि पाँडेले अन्तर्राष्ट्रिय किसिमको गीत नगिँदै त झर्दै झर्दैन होइन। कस्तो लाग्यो कुनी तपाईँहरूलाई? राम्रो लाग्यो ताली है ताली। अन्तर्राष्ट्रिय किसिमको कलाकार हो नि त म, होइन त? बुवा हेर त हाई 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 गरेर हाँसिरहेको। हे ल हेर त, मेरो माग्ने बुढाको स्वरतिर पो लगत गयो त होइन। क्याम्पस पढ्न आउने सरले उल्टो पढाउने, हामीले खुट्टो चढाउने, के को डराउने होइन त?
त्यस्तै गरी म राजेश हमालको गर्न चाहन्छु। अब भने छोटो म गर्छु, धेरै आउँछ क्यारिकेचर, तर पनि म यस समयको अभावले गर्दाखेरि राजेश हमालको अन्तिम सुनाउन गइरहेको छु।
यो नेपाल पहिलाको नेपाल भएन, यो नेपाल पहिलाको नेपाल भएन। तर यो राजेश पहिलाकै राजेश हो, तर यो राजेश पहिलाकै राजेश हो। साथीहरूको लागि हात सलाम छ, दुश्मनहरूको लागि हात फलाम छ, फलाम। कस्तो लाग्यो तपाईँहरूलाई? तेस्रो गैँडाकोट महोत्सवमा राजेश हमालको आगमन भइसकेको छ। एकचोटि जोरदार ताली।
Thank you so much. Babin Gaha Magar भनिसकेको छु मेरो नाम, नवलपुर सर्दी विनय त्रिवेणी गाउँपालिकाबाट। म मेरो युट्युब च्यानल बबिन गाहा युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much. Gaindakot महोत्सव राम्रोसँग मनाउनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो यही नवलपुर विनय त्रिवेणी गाउँपालिकाको भाइ हुनुहुन्छ बबिन गाहा मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ सञ्चारकर्मी मित्र पनि हुनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ। उहाँले केही क्यारिकेचर गर्नुभएको छ, यस्तै धेरै 500वटा क्यारिकेचर।